जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज पनि फेरि प्रियहरू तपाईको बीचमा परमेश्वरको जीवित वचन लिएर आएको छु। म पास्टर वीरेन्द्र धनुषे, जय मसीह टिभीको सञ्चालक। आज मैले तीतस 3 अध्यायको 1 पददेखि 10 पदबाट केही कुराहरू तपाईहरूको बीचमा परमेश्वरको जीवित वचनको गहिराईको कुरा सेयर गर्दैछु। प्रियहरू, तपाईहरू निश्चय पनि यो वचन सुनेर आशिषित हुनुहुनेछ, म विश्वास गर्दछु। तीतस 3 अध्यायको 1 पददेखि 10 मा यसरी लेखिएको छ, शासकहरू र अधिकारीहरूका वशमा रहनु, उनीहरूका आज्ञाकारी हुनु र कुनै पनि इमान्दार काममा तत्पर रहनु भनी तिनीहरूलाई याद दिलाइदेऊ। तिनीहरूले कसैको बदनामी नगरून्, झैझगडाबाट अलग बसुन्, नम्र होउन् र सबै मानिसहरूसँग भद्रताको व्यवहार गरून्। किनभने हामी पनि एकपल्ट मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका काम वासना र सुख विलासमा फँसेका, द्वेष र डाहमा दिन बिताउने मानिसहरूबाट घृणित भएका, एउटाले अर्कालाई घृणा गर्ने थियौँ। तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हाम्रो आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नान र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनुभयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएका र हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। त्यो भनाइ पक्का छ। म चाहन्छु कि तिमीले यी कुराहरूमा जोड देऊ, ताकि तिनीहरू जसले परमेश्वरमा विश्वास राखेका छन् आफूलाई असल काममा कायम राख्न होसियार रहनु, किनकि यो कुरा मानिसहरूका लागि उत्तम र लाभदायक छन्। तर मूर्ख वादविवाद, वंशावली, फुट र व्यवस्था सम्बन्धी झगडाहरूबाट अलग बस, किनकि ती बेफाइदा र व्यर्थका हुन्छन्। फुट हाल्ने मानिसलाई चाहिँ एक वा दुईपल्ट चेतावनी दिएपछि त्यससँग अरू कुनै सरोकार नराख, यो जानेर कि यस्तो मानिस भ्रष्ट र पापी हो, त्यो आफै दोषी ठहरेको छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो विश्वासीहरूको जीवनमा जब प्रभुलाई कसैले विश्वास गर्दछ र विश्वास गरिसकेपछि पनि विभिन्न किसिमका अन्यल हुन्छन् र बाइबल परमेश्वरको वचनले हामीलाई विश्वासद्वारा धर्मी ठहर्याउने कुरा धेरै ठाउँमा लेखेको छ। पक्कै पनि हामी विश्वासद्वारा धर्मी ठहरिएका हौँ। कुनै धर्म कर्म मानेर हामी धर्मी ठहरिँदैनौँ र यदि धर्म कर्म गरेर धर्मी ठहरिँदैनौँ भने के हामीले असल काम नगर्ने त भन्ने सन्दर्भमा पक्कै पनि हामीले असल काम गर्नुपर्छ भन्ने शीर्षकमा तीतस 3 अध्यायले प्रष्टसँग भनेको छ। र जब कसैले प्रभुलाई विश्वास गर्दछ उसलाई अन्यल हुन्छ, मैले प्रभुलाई पाएँ, अब मैले के गर्नुहुन्छ के गर्नु हुँदैन, के खानुहुन्छ के खानु हुँदैन, कहाँ जानुहुन्छ कहाँ जानु हुँदैन भन्ने किसिमका विभिन्न किसिमका भ्रम विश्वासीहरूको बीचमा भएका नयाँ नयाँ, विशेष गरी नयाँ विश्वासीहरूको बीचमा भएको भ्रम तोड्नको लागि पावलले तीतसलाई लेखेको पत्रमा यो कुरा लेखिन्छ कि शासक र अधिकारीको वशमा रहनु। शासक भनेको चाहे राष्ट्रको शासक होस्, चाहे मण्डलीलाई शासन गर्ने अनुशासनमा राख्ने परमेश्वरका दासहरू हुन्, जोसुकै हुन्, उनीहरूको अनुशासनमा रहनु धेरै महत्त्वपूर्ण छ। जब हामी कसैको अधिकार मुनि, कसैको अनुशासन मुनि रहन्छौँ, हामीलाई पनि असल हुन्छ, हामीलाई पनि फाइदा हुन्छ। तर हामी आफ्नै इच्छामा अगाडि बढ्छौँ, जे लाग्यो मन लाग्यो त्यही गर्ने, त्यो न्यायकर्ताको पालाको जस्तो गऱ्यौँ भने भाँड भैलो मच्चिने भएको कारण हामीले कसैको अधिकार मुनि हामीले रहनु पनि पर्छ। जस्तो कि एउटा मण्डली छ, हो मण्डलीमा धेरै ठुलो ठुलो मान्छेदेखि सांसारिक पद मान प्रतिष्ठाको मानिसदेखि लिएर धेरै ठुलो मान्छे पनि आउँछ, तर मण्डलीमा आइसकेपछि त्यो मण्डलीको अनुशासनमा रहनुपर्छ। त्यहाँ मण्डलीमा आउने राजनीतिकले राजनीतिका कुरा, व्यापारीले व्यापारका कुरा, अरू विभिन्न जातका मान्छेले जातका कुरा गरे त्यो मण्डलीमा भाँडभैलो हुन्छ। तर त्यसो नहोस् भन्नको लागि यहाँ पावलले तीतसलाई लेख्छन् कि शासक र अधिकारीको वशमा रहनु। त्यस्तै गरी अहिले हाम्रो देशमा पनि हामी इसाईहरू छौँ, कोही मुस्लिमहरू होलान्, कोही हिन्दूहरू होलान्, आफ्नै आफ्नै स्टाइलले मात्र चलिदियो भने के यो देश चल्छ? तर त्यहाँ शासक पनि परमेश्वरले नै नियुक्त गरेका हुन्, उहाँहरूको अधीन मुनि रहनुपर्छ। शासकको अधिकार मुनि पनि रहने र देशको अनुशासन पनि मान्नुपर्छ। हो, कतिपय कुरा बाइबलसित बाझिने कुरा, परमेश्वरको महिमा नहुने कुरा, के अरे परमेश्वरलाई भन्दा पनि अरू नै कुरालाई प्रमोसन गर्ने कुरा छ भने त्यस्तो कुरामा प्रार्थनासहित अलिकति असमझदारी जनाउन मिल्छ। तर देशको नियम कानुन जुन देशमा हामी इसाईहरू छौँ त्यो देशमा रहनुपर्छ। यदि रहेन भने हामीलाई चाहिँ दुःख आउँछ, हामीलाई विपत्ति आउन सक्छ, हामीलाई अप्ठ्यारो पर्न सक्छ। र इसाईहरूले यो कुरा पनि बुझ्नुपर्छ कि शासक र अधिकारीको वशमा रहनु, उनीहरूका आज्ञाकारी हुनु र कुनै पनि इमान्दार काममा तत्पर रहनु। अब इमान्दार काम भनेको परमेश्वरको महिमा हुने काम पनि हुनसक्छ, राष्ट्र निर्माणको काम पनि हुन्छ। त्यस्तो काममा हामी पनि एकदमै तत्परताका साथ लाग्नुपर्छ। देश बनाउने जिम्मेवारी परमेश्वरका मानिसको पनि हुन्छ र हरेक समाज निर्माण गर्ने जिम्मेवारी परमेश्वरका मानिसको हुने भएको कारण हामीले चाहिँ लापरवाही गर्नु हुँदैन, हामीले अल्छी गर्नु हुँदैन, हामीले बेइमानी गर्नु हुँदैन र हामीले देशको लागि पनि केही गर्नको लागि यो पदले विशेष गरी चाहे नयाँ विश्वासी होस् चाहे पुरानो विश्वासी, सबैलाई यहाँ पवित्र आत्माले पावल मार्फत हामीलाई सम्झाउँदै हुनुहुन्छ। प्रियहरू, तिनीहरूले कसैको बदनामी नगरून्, झैझगडाबाट अलग बसुन्, नम्र हुन् र सबै मानिससँग भद्रताको व्यवहार गरून्। अब विशेष गरी बदनाम गरेको हामी कसैलाई मन पर्दैन, चाहे तपाईँलाई होस् चाहे मलाई होस्, हामी एकदमै बदनाम नगरेर एकदमै सुनाम गरेको मन पराउँछौँ। यो मानवीय स्वभाव हो। तर झैझगडा अलग बस्नु, झैझगडा हिजो हामी प्रभु नपाउँदा धेरै झैझगडा गर्थ्यौँ, सानो कुरालाई पनि न्यु खोज्थ्यौँ भने अब त्यस्तो कुरा रहेन। नम्र हुन् र सबै मानिससँग भद्रताको व्यवहार, चाहे विश्वासी दाजुभाइ होस् चाहे अविश्वासी होस्, हाम्रो भद्रताको व्यवहार भनेको भद्र व्यवहार, भलादमी तालले हामी रह्यौँ भने त्यहाँ परमेश्वरको महिमा हुन्छ। परमेश्वरको मानिस यस्तो राम्रो, यस्तो जेन्टलम्यान भयो भनेर अरूले पनि प्रशंसा गर्ने त्यहाँ ठाउँ रहन्छ प्रियहरू। तसर्थ नम्र हुन्, नम्र हुने कुरा परमेश्वरका जनहरूबाट हामीले देख्दछौँ। जसै कि मोशा एकदमै विनम्र व्यक्ति थिए, नम्र व्यक्ति थिए भनेर बाइबलले भन्दछ। प्रभु येशू ख्रीष्टको जति वर्ष यो संसारमा रहनुभयो, नम्रतामा विनम्र भएर उहाँले सेवा गर्नुभयो। यी उदाहरणहरू हामीले पछ्याउनुपर्छ हाम्रो प्रभुको। र यहाँ भन्दछ कि कुनै सबै मानिससँग भद्रताको व्यवहार गर, चाहे विश्वासी होस् चाहे अविश्वासी होस्। हामीले अभद्र व्यवहार कसैसित पनि गरेको राम्रो हुँदैन। यदि हामीले अभद्र व्यवहार गऱ्यौँ भने यस्तो परमेश्वरको मान्छे, उस्तो पनि परमेश्वरको मान्छे भनेर हाम्रो परमेश्वरको बदनाम हुने भएको कारण हामी त्योबाट टाढा बस्नुपर्छ। अनि 3 पदले भन्छ, किनभने हामी पनि एकपल्ट मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका काम वासना र सुखविलासमा फँसेका थियौँ। देश र डाहामा दिन बिताउने मानिसहरूको घृणित भएका, एउटाले अर्कालाई घृणा गर्ने थियौँ। अब हाम्रो विगतको अवस्था हामीलाई सबै थाहा छ। जब हामीले प्रभुलाई चिनेका थिएनौँ, हाम्रो जीवनमा दुष्टले राज गरेको थियो। हामी दुष्ट काम, घृणित काम गर्ने थियौँ। हाम्रो जीवनमा रिस, डाहा, क्रोध, वैमनस्यता, शत्रुता, यी दुष्ट आत्माका फलहरू गलाती 5 अध्यायको 19 पददेखि माथिका केही सबै कुरा थिए। नहुने कुरा जति हामीसँग प्रशस्तै थियो र हुने कुराको प्रशस्त अभाव थियो। अनि किनभने हामी पनि एकपल्ट मूर्ख अटेरी, बरालेका, किसिम किसिमका काम वासना, किसिम किसिमका काम वासना भने लोभ, लालच, व्यभिचारले भरिएका, युक्त भएका थियौँ। तर प्रभुलाई पाएपछि यी सबै कुराबाट हामीले छुटकारा पायौँ र अहिले हामी नयाँ परमेश्वरको सृष्टि, परमेश्वरमा नयाँ जन्म पाएको कारण यस्ता कुरा अब हामीमा रहँदैन। र हिजो हामी सुखविलासलाई मन पराएर सुखविलासलाई नै पहिलो प्राथमिकता दिने, शारीरिक कुरालाई नै पहिलो प्राथमिकता दिने थियौँ भने अहिले हामी माथिको कुराको खोजी गर्ने र प्रभुको महिमा के कुराले हुन्छ भनेर हामी त्यो बारे अझै गहन छलफल गर्दछौँ, अर्थात् आफू निष्कर्षमा पुग्दछौँ। यहाँ 4 पदले भन्छ, तर जब परमेश्वरले हाम्रा मुक्तिदाताको भलाइ प्रेम प्रकट भयो तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। परमेश्वरले पवित्र आत्मा हामीलाई दिएर हामीले पुनर्जीवन पायौँ। अब यो पुनर्जीवन पाएको नयाँ जीवनबाट हामी परमेश्वरको महिमा गर्ने हो। र यहाँ यो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनु भयो। परमेश्वरले आफ्ना पुत्र, एकलौटे पुत्र येशू ख्रीष्टद्वारा हाम्रो हृदयमा पवित्र आत्मा एकदमै प्रशस्त खन्याउनु भएको छ र हामीले प्रशस्तको जीवन पाएका छौँ। हामीले त्यो घटी, कमजोरी, अभावको जीवन होइन, समस्याको जीवन होइन, र असल काम गर्नबाट वञ्चित हुने जीवन होइन। हामीले परमेश्वरको महिमा हुने, दाजुभाइको भलाइ हुने गर्ने यस्तो असल जीवन हामीमा परमेश्वरले राखिदिनु भएको छ, जो उहाँले हाम्रा मुक्ति तथा येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनु भयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरेर हामी अनन्त जीवनको आशा राख्ने र उत्तराधिकारी बन्न सकौँ। हामी परमेश्वरको सन्तान, प्रभु येशू ख्रीष्टको सङ्गी दास र प्रभुको हामी वास्तविक उत्तराधिकारी हामी हौँ। हामी विश्वासद्वारा धर्मी ठहरिएका हौँ र हामी कुनै कर्म काण्ड गरेर धर्मी हुँदैनौँ, तर विश्वासद्वारा हामी धर्मी ठहरिनेहरूले पनि परमेश्वरको महिमा हुने, परमेश्वरलाई प्रसन्न तुल्याउने असल र भलाइको काम गर्नमा हामी पल पलमा अगाडि बढ्छौँ। हामी मुक्ति पाउनको लागि असल काम गर्दैनौँ। हामीले मुक्ति पाइसकेको कारण असल कामहरू स्वतःस्फूर्त हाम्रो जीवनबाट प्रकट हुँदछन्। यही कुरा यहाँ भन्दछ प्रियहरू। र यो भनाइ पक्का छ, म चाहन्छु कि तिमीले यी कुरामा जोड देऊ ताकि तिनीहरू जसले परमेश्वरलाई विश्वास गरेका राखेका छन् आफूलाई असल काममा कायम राख्न होसियार रहनु, किनकि यी कुरा मानिसहरूको लागि उत्तम र लाभदायक छन्। असल कामहरू गर्नु एकदमै लाभदायक, फाइदाको कुरा हो। यस्तो कामबाट परमेश्वरकै महिमा हुन्छ, दाजुभाइकै भलाइ हुन्छ, परमेश्वरको राज्य निर्माणको लागि अगाडि बढ्छ। र अनि यहाँ लेख्दछ, तर मूर्ख वाद विवाद, वंशावली, फुट र व्यवस्था सम्बन्धी झगडाबाट अलग बस। अब अहिले धेरै मानिसहरूको जीवनमा मूर्ख वाद विवाद, वंशावली सम्बन्धी कुराकानीहरू अनि यो विभिन्न व्यवस्था सम्बन्धी सानो सानो कुरा लिएर झगडा गर्ने पर्ने, धेरै के अरे न्यु खोज्नु पर्ने धेरै ठाउँ हुन सक्छन्। तर यस्तो कुराबाट अलग बस, यस्तो कुरा गर्दै नगर। र जबकि हामी देख्दछौँ कतिपल्ट झुटा क्रिस्चियनहरूले एउटा शब्द ल्याएर, एउटा पद लिएर उनीहरूले विश्वासीलाई अविश्वासीलाई भड्काउने, झगडा गर्ने, न्यु खोज्ने गर्छन्। र कतिपय हामी देख्दछौँ झुटा क्रिस्चियनले भन्छन्, के तपाईँले निस्तार चाड मान्नुहुन्छ? अब यो निस्तार चाड मान्ने कुरा यो झगडा गर्न ल्याएको एउटा के अरे वाक्य हो। तर वास्तवमा निस्तार चाड कुनै यो चाडपर्व मानेर मान्छेले मुक्ति मिल्दैन। अनि कतिले भन्छ के तपाईँले पवित्र आत्मा पाउनुभयो? पवित्र आत्मा जब परमेश्वरमाथि कसैले विश्वास गर्छ उसले पाउँछ नि। तर पवित्र आत्मा पायो भने तपाईँले पाएछ, उसले भन्न खोजेको तपाईँले पवित्र आत्मा पाएको छैन, मैले पाएको छु भनेको मतलब बाइबलले भन्दछ आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान, तर उनीहरूले आफूलाई श्रेष्ठ ठानेर अरूलाई कमसल ठान्न पुग्छन्। तर यस्तो सानोतिर मूर्ख वाद विवाद, वंशावली सम्बन्धी फुट र व्यवस्था सम्बन्धी झगडा गर्नेहरूबाट अलग बस, किनकि यो बेफाइदा छ, व्यर्थको हुन्छ। यस्ता कुराले कसैको उन्नति हुँदैन, कसैलाई फाइदा छैन, टाइम मात्र लस हुने हो। तसर्थ यस्ता मूर्ख कुराहरू हामीले गर्नु आवश्यक छैन। र कतिजनाले जोसमा, कतिजनाले होस गुमाएर यस्ता सानातिना कुरा गरेर झगडा गर्न पुग्छन्। तर फुट हाल्ने मानिसलाई चाहिँ एक वा दुईपल्ट चेतावनी दिएपछि त्यससँग कुनै सरोकार नराख। अब यस्तो मान्छेलाई हामीले चिन्नुपर्छ। एकपल्ट, दुईपल्ट, तिनपल्ट यस्तो कुरा घरिघरि गरिराख्छ भने यो फुटाउने मानिस हो, यो जुटाउने मानिस होइन, यो परमेश्वरको राज्यलाई बदनाम गर्ने मान्छे हो, परमेश्वरको राज्य बनाउने मान्छे होइन भनेर हामीले जानेर यस्तो मान्छेबाट हामीले प्रार्थनासहित साइड लाग्ने, प्रार्थनासहित हामी उसित सरोकार नराख्ने अनि नराख्ने कुरा यहाँ के अरे तीतसलाई के अरे पावलले अर्ती दिन्छन्। यो जानेर कि यस्तो मानिस भ्रष्ट र पापी हो, त्यो आफै दोषी ठाने। अब अरूलाई दोष दिने मानिस, अरूलाई कमजोर ठान्ने मानिस, अरूलाई खत्तम ठान्ने र आफू एकदमै उत्तम ठान्ने मानिस केही न केही त्यहाँ घटी छ, केही न केही उसले पाप गर्दैछ, केही न केही उसले भ्रष्ट काम गर्दैछ, केही न केही उसको जीवनमा दुष्ट काम भइरहेको कारण यस्तो काम गर्छ। र यो अन्तको दिनमा हामी भएको कारण प्रियहरू, हामी भलाइको काम, असल गर्ने असल काम र परमेश्वरको महिमा हुने गर्ने काममा हामी पल पलमा लागौँ। हो, भलाइ गर्दा गर्दा पनि मान्छेले कुभलो सम्झन्छ, राम्रो राम्रो गर्दा गर्दा पनि त्यसलाई उसको अर्थको अनर्थ सम्झन्छन्, तर हामी हरेस खानु हुँदैन। जसरी प्रभु येशू ख्रीष्टले मृत्युको अन्तिम पलसम्म असल काम गर्न छोड्नु भएन, भलाइको काम गर्न छोड्नु भएन, परमेश्वरको इच्छा पुरा गर्ने काम छोड्नु भएन। त्यो हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो असल नमुना हुनुहुन्छ। हामी उहाँलाई हेर्नुपर्छ। जसै हामी मोशाकै जीवनमा पनि हेर्दछौँ, मोशालाई धेरै आरोप लागे, धेरै खेदो भयो, धेरै निन्दा भयो, धेरै इजरायलीले घनघन गरे र पनि अन्तिम मृत्यु नभोगुन्जेलसम्म जसरी मोशाले प्रभुमा पाएको बोलावट दर्शनलाई पुरा गर्न पछि नहटेको अवस्था छ, त्यस्तै हामीले गर्ने हो। र धेरै परमेश्वरका जनहरू, चाहे एलिसा होस् चाहे एलिया होस्, धेरै उनीहरूले असल भलाइको काम गरेका छन् र उनीहरूको लागि खेदो भयो, निन्दा भयो, धेरै थरी थरीका आरोप लागे र पनि उनीहरूले असल काम गर्न कहिले छोडेनन्। र त्यसै गरी हामी उनीहरू शासक र अधिकारीको वशमा रहेर परमेश्वरको सेवा गरे, परमेश्वरको महिमा गरे, एकमात्र जीवित प्रभुको राज्य विस्तारको लागि उनीहरूले अहोरात्र खटिरहे। र अहिलेको हामी विश्वासीहरू, चाहे नेपालमा भएका हौँ चाहे संसारभरि छरिएका नेपाली भाषी हौँ, हामीले गर्ने काम असल काम गर्नु, जे असल छ त्यही नै गर्नु भनेको यही हो कि जे असल काम गरेर परमेश्वरको महिमा हुन्छ, जे असल काम गरेर दाजुभाइहरूलाई सहायता हुन्छ, जे असल काम गरेर मण्डलीको वृद्धि हुन्छ त्यही गर्नु। तर परमेश्वरको महिमा नहुने, मण्डलीलाई घाटा लाग्ने, दाजुभाइहरूलाई रिस उठ्ने यस्ता कामबाट हामी टाढा हुन सकौँ भनेर हामी प्रार्थना गरौँ। र कतिपल्ट हामीले जे असल काम गर्नुपर्ने हो त्यो गर्दैनौँ, जे कमसल काम हो, खत्तम काम हो त्यही गर्न अगाडि बढ्छौँ। यस्तो काम नहोस् भनेर हामी धर्मशास्त्रमा खोजी गरौँ, हामी निरन्तर प्रार्थनामा रहिरहौँ। परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। हाम्रो असल इच्छा, असल मनोकामनालाई परमेश्वरले पुरा गर्नुहुनेछ। र यहाँ आज भन्न खोजेको कुरा त्यही हो, हामी जे असल छ त्यही गरौँ, जे खत्तम छ त्यो नगरौँ र जे असल छ त्यही नै गर्नु भनेर हामी एकले अर्कालाई सिकाउँ, एकले अर्कालाई अर्ती दिउँ, एकले अर्कालाई ढाडस दिउँ, एकले अर्कालाई उत्साह दिउँ भनेर यो कुरा आजको खण्डले भन्न खोजेको छ। प्रियहरू, अवश्य पनि आजको यो वचन सुनेर तपाईँहरू आशिषित हुनुभएको छ म विश्वास गर्दछु। आजको यो वचन सुनाएमा हेराइमा परमेश्वरले तपाईँ हामी सबैलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।